नमस्ते, गुड मर्निङ, सेवा। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र हाम्रो अहिले हाम्रो सरको कराते डेनिस भन्ने युट्युब च्यानल छ, त्यसलाई तपाईँहरूले सेयर, सब्सक्राइब अनि लाइक गरिदिनु होला। नयाँ हुनुहुन्छ भने please subscribe, keep supporting guys। अनि हाम्रो कराते डेनिस युट्युब च्यानललाई देशैभरि हल्लाइदिनु होला प्लिज, यति चाहन्छु। धन्यवाद।
हेलो एभ्रिबडी, गुड मर्निङ सबैलाई। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ अहिले बिहानै उठिसकेँ। अहिले घडीमा ठ्याक्कसँगले 5:30 भइसकेको छ। अब मेरो बिहानको ड्युटी लाग्दैछ। म भर्खर उठिसकेँ, उठेर भर्खर मुख मात्रै धोएको छु। अब म मेरो ड्युटीतिर लाग्दैछु। Let's see guys, अब हेरौँ मेरो ड्युटी के के रहेछ। राम्रो। फाइनली म चाहिँ अब ड्युटीतिर हिँड्न लागिसकेँ। म बस्ने घर चाहिँ यो हो, यो भाडामा बस्छु म। यहाँदेखि अब म नयाँ बजार, मरिगढ नयाँ बजार। यहाँबाट म बिहानको ड्युटी हिँडिसकेँ। अब बिहानको ड्युटी हिँड्ने क्रममा छु म अनि जिल्ला प्रशासन कार्यालयको आसपासमा छु म। अनि जाँदैछु म मेरो ड्युटी। यो हाम्रो जिल्ला प्रशासन कार्यालय। यो ठाउँमा मान्छेहरू उठिसकेको छन्, उठिसकेको छ, सफाइ गर्छ। म चाहिँ अहिले ट्युसन दौडिन्छु। म ट्युसन पढाउन जाँदैछु बिहान 5 देखि 6:30, 1, 6:30, 7:30। केटा तिमीहरू कहाँ हिँड्यो? ट्युसन हो? कहाँ हो तिमीहरू? कोसँग पढ्छौ? कति बजीदेखि हौ? म सँगसँगै हिँड्यो, म सँगसँगै हिँड्यो। हाम्रो मनिष आइसक्यो यहाँ। मनिष, गुड मर्निङ सर पनि। मनिष छिराइज है ल। मनिष छिराइज, छिराइज। भ्लगमा के भन्नुहुन्छ?
सरको भ्लगमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
यतिको हुनु पऱ्यो होइन केटा भन्दै म चाहिँ अब जान लागिसकेको छु। जाडो जाडो पनि छ हल्का। अब टक्कसँगले चाहिँ आज तर मैले मार्कर बोक्न बिर्सिसकेँ। बिहान बिहानै भ्लग बनाउने भनेर चाहिँ मार्कर बोक्नलाई मैले बिर्सेँ। म यहाँबाट यस्तो छिर्नु पर्छ, यो अरुण भ्याली जाने बाटो। अनि और तपाईँहरूलाई खासै मलाई भ्लग बनाउन आउँदैन, म ट्राई गर्दैछु। अनि मेरो भ्लगमा चाहिँ सब्सक्राइबर कम छ, भ्युज कम छ, लाइक कम छ, मेरो सबै थोक कम छ। तपाईँहरूले चाहिँ मलाई राम्रोसँगले हेरेर मेरो भिडियोलाई स्किप नगरिकन यो भिडियो चाहिँ राम्रोसँगले हेरेर तपाईँहरूले सब्सक्राइब गर्नु चाहिँ पर्यो, साथीहरूलाई सेयर गरिदिनु पर्यो। सेयर गरिदिनु भयो भने मेरो भ्युज बढ्छ, सब्सक्राइबर बढ्छ। मैले लगभग अहिले यो भ्लग बनाउँदा 400, 450 सब्सक्राइबर छ भने मलाई चाहिँ अहिले 10, 1K चाहिएको छ। अनि पढ्नेहरू तल मलाई कुरेर बसिरहेका छन्। अब म लगभग स्कुलको छेउछाउमा आइसकेँ होइन। यो चाहिँ हाम्रो स्कुल जाने बाटो। त्यो ग्याङले मलाई पर्खेको। ए, गुड मर्निङ। के हो तिमीहरू, हँ, बिहान बिहानै? अब हाम्रो चाहिँ आज कक्षा 12को इक्जाम छ, त्यसमा चाहिँ हामी अब त्यो भएर चाहिँ बिदा गरेका छौँ होइन। अनि तिमीहरूलाई चाहिँ इक्जाम पढ्ने के छ? बिहिबार छुट्टी छ। ती महिनाहरू छन्। ओ, हाम्रो केटाहरू यहाँ आइभने। अब ट्युसन पढाउनु पर्ने छ बिहान बिहानै। के गर्नु एक बारको दिनमा। हाम्रो स्कुलको चाहिँ दुईटा बस छ, दुईटा बस, एउटा त्यो भवानी जम्मा तिनवटा छ। यो तिनवटा अहिले यिनीहरूले आज र भोलि चाहिँ यिनीहरूको रेस्ट, यिनीहरूको रेस्ट छ आज र भोलि। भन्दै यतातिर ट्युसन सुरु भइसकेको छ। मेरो मात्रै ट्युसन बाँकी, म अलि अल्छे छु नि त, त्यही भएर बिस्तारै हुन्छ यता ट्युसन पढ्नलाई। मिसलाई कुरेको होइन तिमीहरूले? मिसलाई पर्खेको हो? ल ठिक छ, मिसलाई पर्खेको।
अहिले ट्युसन पढ्नेको भिड चाहिँ धेरै छ। भन्दै यसको साथी यो हो। भन्दै म अब कक्षा कोठामा छिर्छु। हेलो। Good morning. बिस्तारै आउँछ। Okay, sit down. Sit down. Height of cuboid कति? 5 cm। अब एरिया लेख्छ, के लेख्छ? Total surface area. यो सर्ट गर्न TSA of cube. के छ? TSA कति दिएको छ? 328 centimeter square. अब according to question we have to find what? You know that? अब J को भ्यालु दिएको छ, त्यसको फर्मुला लगाउनु। के को भ्यालु दिएको छ? TSA। यो फर्मुला 2 by 8 L plus B of HL। ठिक छ? HL NL centimeter. अब यहाँबाट हेर, टोटल सर्फेस एरिया कति दिएको छ पहिला? 328। यो मल्टिप्लाई change, divide change, multiply change into divide. L को भ्यालु कति छ? L. What is the value of L? L means S into B means X by 4 plus X by 4 into X means how much? 5 plus 5 into X. Clear? अब डिभाइड गरेर त्यो कति आउँछ? यो डिभाइड गर्नु। 3 2 1 2 के अरे 1, 2 छक्का 12 2 164 हो। अब यहाँ x into x, x square by 4 plus तिमीहरूको सुरुमा के को इक्जाम हो? कोही बोल्दैन त। मनोज बाराकोटी पास हुन्छ? हुन्छ? गर्छ। पास हुन्छ असरोज? ठिक्क गर्छ। ओइ बुढो, पास हुन्छ? कसरी? अलिक ठुलो स्वरले भन्न। गर्ल्सको ग्याङ यो। ओइ, पास हुन्छ नि तिमीहरू? हुन्छ भन्न। यति भन्नु। एडिन, के छ एडिन? खोइ हाई पनि भन्दैन। हो, त्यसरी भन्नुपर्छ। चिमरिया, चिमरिया पो टिलिक्कै टल्केछ त आज। ओइ बाटेली। ठिक छ, सबैजना यहाँ पढ्दैछन्। इक्जामको तयारीमा एकदम एकजुटबाट लागिरहेछौँ हामी, होइन? हामी सबजना पास हुनुपर्छ है त। तिमीहरूको इक्जामलाई बेस्ट अफ लक भनेर गाइजहरू सबैले कमेन्ट।